नमस्कार, नेपाल टाइम्समा हार्दिक स्वागत छ। दर्शकहरू, नयाँ सभामुख अग्नि सापकोटाले सञ्चालन गरेको पहिलो प्रतिनिधि सभाको बैठकमा जे देखियो र सुनियो त्यो बिरलै देख्न र सुन्न पाइन्छ। कुरा हो प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दलका नेताको बोली मिलेको प्रसंग। एमसीसी बारे संसदमा खुलेरै प्रधानमन्त्री ओली र शेरबहादुर देउवाले समर्थन गरे। दुवैले छिट्टै एमसीसी पारित हुनुपर्छ भन्ने अडान राखे। यसरी सत्तापक्ष र प्रतिपक्ष एकै ठाउँमा उभिएको बिरलै मध्येका एक घटना हो, त्यो पनि नेपालको राजनीतिक दलका लागि। संसद बैठकको सुरुमा बोल्दै प्रधानमन्त्रीले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी जस्ता विषय संसदबाट पारित गर्नु नै पर्नेमा जोड दिए। त्यसैगरी प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले एमसीसी सम्झौता अनुमोदन भए अमेरिकाको अहिलेसम्मकै ठूलो सहयोग प्राप्त हुने र त्यसले ऊर्जा र जलस्रोतमा धेरै विकास हुने बताए। तर नेपालको वर्तमान राजनीतिमा प्रमुख घटकका रूपमा रहेका ओली र देउवाले भने जसरी संसदबाट सजिलै एमसीसी अनुमोदन हुन्छ त भन्नेमा अझै आशंका छ, किनभने सत्तापक्षकै धेरै मन्त्री र सांसदहरूले यसमा विमति राख्दै आएका छन्, जसमध्येका एक हुन् नवनिर्वाचित सभामुख अग्नि सापकोटा। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले एमसीसी संसदबाट अनुमोदन गर्न नहुने भन्दै एमसीसी इन्डो पेसिफिक रणनीति अन्तर्गतको सम्झौता भएकाले यसलाई अघि बढाउन नहुने बताइन्। नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले पनि एमसीसी सम्झौताको विरोध गरे। इन्डो पेसिफिक रणनीतिकै लागि एमसीसी आएको भन्दै श्रीलंकाका राष्ट्रपतिले एमसीसी सम्झौता स्थगित गरी 4 सदस्यीय अध्ययन समिति गठन गरेबाट नेपालले सिक्नु आवश्यक रहेको उनले उल्लेख गरे। यसले एमसीसी को अनुदान सहायता स्वीकार गर्ने सम्बन्धमा सत्तारूढ दलभित्रै जारी किचलो अझै लम्बिने संकेत देखिएको छ। अझ सभामुखको कुर्सीमा बस्ने बित्तिकै अग्नि सापकोटाले जसरी एमसीसी सँगको कम्प्याक्ट सम्झौता अनुमोदनको विषयमा हतार नगर्ने जनाए, यसले एमसीसी छिट्टै पारित हुन्छ भन्नेमा ठूलै शंका उब्जाएको छ। सापकोटाको अभिव्यक्तिसँगै एमसीसी संसदको कार्यसूची तालिकामा तत्काल प्रवेश पाउने देखिन्न। एकातिर प्रधानमन्त्री एमसीसीलाई विलम्ब नगर्ने भन्छन्, अर्कातिर सभामुख हतार नगर्ने बताउँछन्। यो वास्तविक असहमति हो वा त कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने मात्र हो, त्यो नेकपाले नै जानोस्। तर एमसीसी बहसको कोर्स अझै पूरा नभएको संकेत भने राम्रैसँग देखिएको छ। गत भदौ 14 भित्रै एमसीसी अनुमोदन गर्ने सरकारको तयारी थियो। त्यसअनुरूप सरकारले उक्त सम्झौता संसदमा दर्ता गराएको थियो। सन् 2017 को सेप्टेम्बरमा नेपाल र एमसीसी बीच भएको कम्प्याक्ट सम्झौतापछि सरकारले अर्थ मन्त्रालय मातहतको विकास समिति मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल मार्फत परियोजनाका आधारभूत काम अघि बढाएको थियो। यसको मोटो खर्च पनि सरकारले बेहोरिरहेको छ। तर सम्झौतामा उल्लेख गरेका 6वटा पूर्व शर्त मध्ये संसदबाट सम्झौता अनुमोदन गर्नुपर्ने मुख्य काम नै अड्किएको छ। यसकारण सरकारले गरेको खर्चको शोध भर्ना पनि लिन सकिरहेको छैन। अमेरिकी कांग्रेसले अनुमोदन गरेर अनुदान दिन लागेकाले नेपालले पनि संसदबाट उक्त सम्झौता अनुमोदन नगरी एमसीसीले शोध भर्ना पठाउन नमिल्ने प्रश्न पारिसकेको छ। एमसीसीसँग सरकारले नेपालमा भएको खर्चको शोध भर्ना स्वरूप 1 करोड अमेरिकी डलर अर्थात् 1 अर्ब 10 करोड रुपैयाँ शोध भर्ना मागेको छ। तर संसदबाट सम्झौता अनुमोदनमा भने सत्तारूढ दलभित्र जारी विवाद र अनुदान सहायता अमेरिकासँगको सैन्य सहकार्यको विषय भएकाले यसलाई स्वीकार्नुहुन्न भन्ने धारणा सत्तारूढ दलभित्रै छ। सत्तारूढ दल र खास गरी पूर्व माओवादी खेमा यसको विपक्षमा उभिएको छ, जसलाई नवसभामुख अग्नि सापकोटाले निरन्तरता दिने आंकलन गरिएको छ। यसमा पुष्पकमल दाहाल भने हरियो झण्डा देखाइसकेका छन्। यसअघि पनि पूर्व सभामुख महराले एमसीसीलाई संसदमा प्रवेशमा रोक लगाएको आरोप थियो। नेकपाभित्र जति पनि मुख छन् सबैको स्वर एकै नहुँदा एमसीसी बारे जनतामा समेत कन्फ्युजन बढाएको छ। एमसीसी अनुदान सहायता सम्झौतालाई धेरै गिजल्नु वा तन्काउनु भन्दा यसलाई यथाशक्य टुङ्ग्याउनु जरुरी छ। अमेरिकी दूतावासले यो विशुद्ध आर्थिक विकासका लागि अमेरिकाले दिने अनुदान सहायता भएको र स्वीकार गर्न कुनै गठबन्धनमा सामेल हुन नपर्ने र यसका सबै प्रक्रिया पारदर्शी रहेको बताइसकेको छ। खास गरी एमसीसी विवादका रूपमा तानिनुपर्ने कारणमा नेपालको कानूनसँग बाझिएकामा एमसीसी सम्झौता लागू हुने र भारतसँग अनुमति लिनुपर्ने विषय रहेको छ। एमसीसी अनुदान सहायता परियोजना कार्यान्वयन सुरु भएको 5 वर्षमा सम्पन्न गर्नुपर्ने प्रावधान छ। अमेरिकी कांग्रेसले यस्तो कानून बनाएकाले नै उनीहरूले तीव्र गतिमा काम गर्ने क्रममा आइपर्न सक्ने सम्भावित कानूनी व्यवधानमा अल्झन नपरोस् भनेर नै सम्झौतालाई कानूनी मान्यता दिन चाहेको विज्ञहरू बताउँछन्। यदि एमसीसी सम्झौता नेपालको विकास र राष्ट्रिय हितसँग सम्बन्धित छ भने यो सम्झौतामा धेरै विवाद झिक्नु वा तन्काई राख्न उचित हुँदैन।
तर यसले भविष्यमा नेपालकै दुर्गति निम्त्याउँछ भने यसलाई तत्कालै रोक्न सक्नुपर्छ। जनतालाई धेरै भूलभुलैयामा पार्नुभन्दा प्रष्ट दृष्टिकोण सहित अनुमोदन गर्ने या नगर्ने भन्ने छिट्टै निर्णय गर्नुपर्छ। नेपालको राष्ट्रहित अनुकूल एमसीसी छ, स्वीकार गरौँ, केही संशोधन गर्नुपर्छ, त्यो पहल गरौँ। तर एक पक्षले अनुकूल र अर्को पक्षले प्रतिकूल भनिदिँदा स्वार्थको गन्ध जनता माझ पुगेको छ। एउटै पार्टी र सरकारमा रहेकाहरूबाट अलग अलग धारणा सार्वजनिक हुनु हाम्रो निर्णय क्षमता र सुझबुझमा समेत प्रश्न चिन्ह उब्जाएको छ। यसैले सर्वमान्य सम्झौता गर्दै एमसीसीलाई पार लगाइयोस्। यसबारे तपाईँको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।